Guys, welcome back to my YouTube channel. हजुरहरूलाई सबलाई स्वागत छ मिस करुणा राई भ्लगमा। आए हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी कुचो फार्नुलाई जाँदैछौँ। म चाहिँ एक्लै परिगएँ।
नदेखाऊ है मलाई चाहिँ।
फाट्दैछ शीतलले। अब चाहिँ हामी अम्लिसो फाडिसक्यो, अब अलैँची फाड्नु जाँदैछौँ। कस्तो पानी पो पर्नु आँटिसक्यो। यतापट्टि चाहिँ भाउजू शीतलहरू छ, अनि हामी चाहिँ यतापट्टि दिवस दादा, म, निरा दिदी छौँ। अब यस्तै फाड्नुपर्ने यहाँदेखि यहाँ तलदेखि यहाँ माथिसम्म। यो सर्पले ठुङ्गेको भए पुछा नि टुटाइदिनु त्यो त। म त सर्प भन्ने त्यहाँ फाट्दैछ, सर्प भन्नु भएर त भइगयो।
कता हो खै?
भाउजू, भाउजू, पुछा त गर्नु है त्यो त, यत्रो मोटो छ धन्न है। छिटो आउनु न।
कुन आइसक्यो?
हामी चाहिँ भाउजूलाई बोलाउँदैछौँ, कता भन्नु त।
फाट्छौँ छिटो, यसलाई हस्पिटल लानु परेन।
दिवस दादा, दिवस दादा, उ छोडिदिनु।
छैन हौ बच्चा, आन्द्रा भुँडी रहेछ धेरै। अहिले यहाँ बच्चा निक्लिन्छ।
बा।
अझै छ यहाँ पनि।
अन्डा रहेछ हौ, उहाँ निस्किँदैछ अन्डा त। अनि भुइँ
अन्डा चाहिँ फुटेको रहेछ अहिले।
उ त्यो रुख कटहरको।
ऊ त्यहाँ अन्डा फुटेको रहेछ।
अलैँची। तर भाउजूले उतो गरेर आउनुभयो नि त, अनि तँलाई त जा। अम्लिसो पाइसकेर हामी फेरि अर्को ठाउँ जाँदैछौँ। छ त नि भाउजू, त पनि निगुरो थुप्रो उति।
करुणाले जेब्रा लगेर पठाउने।
जान्छु नि त, जस्तो होइन म। हामी चाहिँ अब अर्को ठाउँ।
बाख्रा कता लानु, टेन्सन पो लाग्न थाल्यो अब।
हामी चाहिँ अब काम सकेर घर जाँदैछौँ। बोक्न त्यो। यस्तो झोर गाडी छ कि फाडेको।
त थिइनस् त्यहाँ।
फाड्छ मैले। बित्थामा आफै फाड्छ, अनि बित्थामा अरूलाई जिस्कायो भन्दैमा जे पाएन जिस्काइ। नै दियो साथै अघि हिँडिसक्नु। बाट आइसकेर हामी यहाँ बसिरहेछौँ कोकुहरूको घरमा। नस्पति कति साह्रो, तर यहाँको नस्पति एउटा पनि त। हामी चाहिँ अब घर जान लागेको। अब यहाँ हामी चाहिँ निरा दिदीहरूकोमा निरा दिदीको मोबाइल लिनुलाई जाँदैछौँ। यसरी यो अम्लिसो फाड्दाखेरि यत्रो कत्रो यत्रो ठुलो सर्प थियो भने धन्य अलिकतिले दिवस दादालाई ठुङ्गेन कि, तर आज हाम्रो चाहिँ दशा चाहिँ बलियै थियो। गङ्गटा पनि झुन्डी गएर खुट्टामा झन्डै टोकेर दिवस दादाको। अनि हामी चाहिँ अम्लिसो, आज अम्लिसो पनि फाडिआयौँ, कुचो पनि। जम्मा जम्मी हामी कति छजना थियौँ, दुई घरको सकेर आएको एकैचोटि हामीले।
तर आज चाहिँ हाम्रो मौसम चाहिँ कस्तो हुस्से ड्याम्म भन्नाले यता अलिकतिसम्म अलिकति हुस्से लागिरहेछ। खाँसी दिदी, मैले फुल चोरेँ। अनि हामी चाहिँ निरा दिदीको घर पुग्यौँ। अनि अब फोनहरू झिक्छौँ। अनि त्यसपछि हामी हाम्रो घर जान्छौँ। धेरै। अनि मैले चाहिँ फुल चोरेर लगाइरहेको छु। खाइसकेँ अनि खानाहरू खाइसकेर एकछिन आराम गरेँ। अनि फेरि गोठालो जाँदैछु म चाहिँ अब जान आँटेको। हुस्से लागिरहेछ। यो बाख्रा त कराउनु बाहेक केही जान्दैन। अनि म मौसमको कुरा गर्नु पर्दाखेरि एकदम हुस्से लागिरहेछ। यहाँ त्यहाँको मान्छे पनि देखिँदैन। पानी परेर बिहान चाहिँ पानी पर्दै थियो अनि पानी रोक्यो र अहिले चाहिँ घाम पनि लागेको छैन। हुस्से चाहिँ ड्याम्मै लागिरहेछ। हाम्रो गाउँ चाहिँ यहाँ तल छ, तर केही देखिँदै छैन हुस्सेले। अहिले चाहिँ होइन हाम्रो गाउँमा अलिअलि हुस्सेहरू हटिरहेको छ, यस्तो छ। अनि अझै चाहिँ हाम्रोमा हुस्से लागेर एकदम केही देखिँदै छैन। बाख्राहरू पनि कहाँ कहाँ हराइजाँदैछ, तर मैले सब बाख्राहरू चाहिँ खोजेर ल्याएर उहाँहरू यहाँ चर्नु हुँदैछ। म चाहिँ यहाँ बसिरहेको छु, तर लास्टै हुस्से चाहिँ लागिरहेको छ। हुस्से लागेपछि केही देखिँदैन है। बाख्राहरू पनि कहाँ चर्दैछ के गर्दैछ केही थाहै छैन मलाई। म अन्धाधुन्दामा गोठालो गर्दैछु भरे बाख्रा हराए भने मम्मीले मार्नुहुन्छ मलाई, गाह्रो छ। आयो हुस्से के साह्रो लागेको, छ्या। घाम लागे त हुने नि आज त, तर घाम लागेन। मौसमले मलाई धोका दियो। फेरि मान्छे मौसमले होइन,
कुहिरोले।
ऊ यहाँ पर एउटा डाँडा छ कि, त्यहाँ चारजना जति दिदीहरू आउनु भएको छ, दिदी आन्टीहरू। उहाँहरूले अघि 2 बजीदेखि टिकटक बनाउनु भएको, 2 बजीदेखि टिकटक बनाउनु भएको, 4, 4:30 भइसक्यो। अहिलेसम्म पनि टिङ टिङ त्यो टिकटक बनाउँदाखेरिको त्यो टाइम राख्दै बनाउँदैछ। 4, लगभग 4 अरे 2, 2.5 घन्टा चाहिँ भइसक्यो टिकटकको। मैले अघिदेखि गीत सुनिबसेको चाहिँ। उहाँहरूले चाहिँ लगभग अहिलेसम्म टिकटक बनाइराख्नु भएको छ। मलाई चाहिँ लाग्छ होइन, लगभग उहाँहरूले 1000वटा जति टिकटक बनाइसक्नुभयो। अघिदेखि बजेको बजै छ, तर किन मैले चाहिँ उहाँहरूको चासो लिएको भने, किनकि उहाँहरूले बजाएको त्यो टिकटक अघिदेखि सुनिरहेको छु नि त। अनि त्यही भएर अस्ति चाहिँ मेरो यस्तोतिर पिलो आएको थियो नि त, तर त्यो अहिले चाहिँ सबै निको भइसक्यो। अनि एकदम, तर अलिअलि चाहिँ छ, टुटुलो उठिरहेछ, तर एकदम निको चाहिँ भइसक्यो। म त्यसमै खुसी छु। खेतान जानु, बाख्रा खोरमा लाउनुपर्छ।
सेवा।
अनि म को?
कनाको सेवा।
सेवा।
यो डन्ठी किन पिरो छ?
पिरो?
पिरो किन छ?
तपाईँ के गरिराख्नु भएको भाइ अहिले? के गर्नुहुँदैछ को?
अहिले?
अँ। हँ? गोठालो? भाइ चाहिँ दमकबाट अहिले आएर गोठालो गर्नु सघाउँदैछ मलाई। कुद्नु छिटो। अब मैले चाहिँ बाख्राहरू बाँध्नु लागेको, अब चाहिँ कति 5:30 भइसक्यो। मैले पनि गोठालो गरिसकेँ, अब बाख्राहरू पनि बाँधिसकेँ। अब मैले माम पकाउँछु फेरि। मेरो चाहिँ अघि नाना आएको थियो, अहिले फेरि ऊ चाहिँ फेरि दमक गयो, भाइलाई पुऱ्याउनु मात्रै आएको थियो। सो गाइस, अब त्यही हो, मैले पनि गोठालाहरू सबै गरिसकेँ। अब म चाहिँ यति भन्दै भ्लगबाट बिदा हुन्छु। So guys, bye.